तपाईले राम्रो बालुवा र नराम्रो बालुवा कसरी छुट्याउन सक्नुहुन्छ त? हामीले निर्माण गर्दाखेरि चाहिँ राम्रो बालुवा, सफा बालुवा प्रयोग गर्यौँ भने चाहिँ त्यो सुरक्षित हुन्छ, त्यसमा कुनै समस्या आउने, क्र्याक आउने त्यस्तो समस्याहरू हुँदैन। त्यही भएर चाहिँ राम्रो बालुवा चाहिँ छुट्याउन सक्नुपर्छ। यसको लागि चाहिँ आज दुईवटा तरिकाको बारेमा चाहिँ तपाईले जान्न सक्नुहुन्छ। बालुवा सफा अथवा प्योर हुनलाई चाहिँ यसमा कुनै पनि किसिमको माटो त्यस्तै अन्य फोहोरहरू चाहिँ मिसिएको हुँदैन। यसको लागि चाहिँ हामीले बालुवाको वासिङ गर्ने भन्छौँ। हो, त्यो वासिङ चाहिँ प्रोपरली भएको छ कि नै, राम्रोसँग वासिङ भएको छ छैन भनेर तपाईले चाहिँ एक मुठी बालुवा चाहिँ तपाईले आफ्नो हातमा लिन सक्नुहुन्छ अनि त्यसलाई चाहिँ तपाईले रगड्न सक्नुहुन्छ अनि त्यसलाई चाहिँ भुइँमा फालिदिने। फालिसकेपछि अब तपाईको हातमा चाहिँ केही पनि फोहोरहरू, माटो, चिल्लो पदार्थहरू केही छैन भने चाहिँ त्यो बालुवा सफा हुन्छ। त्यसले घर बनाउँदा अथवा जुनसुकै निर्माणको काम गर्दा पनि त्यो चाहिँ सुरक्षित हुने भयो। तर अब हातमा चाहिँ माटो टाँसियो, अरू चिल्लो पदार्थ फोहोरहरू टाँसियो भने चाहिँ त्यो बालुवा चाहिँ सफा छैन, त्यो बालुवा प्योर पनि छैन, यस्तो बालुवा चाहिँ प्रयोग गर्नु हुँदैन। त्यस्तै बालुवाको टेस्ट गर्न चाहिँ तपाईले एउटा भेसल अथवा सिलिन्डर, मेजरिङ सिलिन्डर लिन सक्नुहुन्छ जुन एमएममा चाहिँ स्केल भएको। त्यसलाई चाहिँ सुरुमा पानीले भर्नुहोस् सिलिन्डर पुरै, अनि त्यसमा चाहिँ एक चम्चा जति नुन राख्नुहोस् अनि त्यसलाई राम्रोसँग घोल्नुहोस् अनि त्यसमा चाहिँ 60 एमएम हुने जति गरेर चाहिँ त्यसमा बालुवा राख्ने अनि त्यसलाई चाहिँ यत्तिकै 3 घन्टासम्म छोडिदिनु। अनि 3 घन्टापछि आएर हेर्दाखेरि चाहिँ त्यो सिलिन्डरमा अब 5 एमएम जति केही माटोको फरक, अब त्यो कलर फरक हुन्छ, रङ फरक देखियो, त्यो तह नै फरक देखियो भने चाहिँ त्यो 5 एमएम भन्दा बढी देखियो भने चाहिँ त्यो बालुवा चाहिँ उचित छैन, राम्रो छैन, सफा बालुवा छैन। यस्तो बालुवा चाहिँ तपाईले सकेसम्म प्रयोग नगर्नुहोस्।